आजको लेसन छ टेन्सको बारेमा केही जानकारी। English tenses. English टेन्सेसमा यो हाम्रो दैनिक जीवनमा कसरी प्रयोग हुन्छ, अर्थात् टेन्सका विभिन्न वाक्यहरू हाम्रो जीवनमा दैनिक जीवनका क्रियाकलापहरूमा कुन बेला कुन टेन्सको कुन वाक्य कसरी प्रयोग गरिन्छ भन्ने कुरा सम्बन्धी सामान्य जानकारी हासिल गर्नेछौँ। पहिला छ सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल। प्रेजेन्ट सिम्पल कस्तो अवस्थामा प्रयोग हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्स सामान्यतया हामीले हाम्रो दैनिक जीवनमा गर्ने क्रियाकलापहरूको बारेमा व्याख्या गर्दाखेरि यसको प्रयोग हुन्छ। जस्तै ह्याबिचुअल एक्सन्स, जस्तै हाम्रो ह्याबिट के हुन्छ, हाम्रो दैनिक जीवनमा हामीले के गर्दछौँ त्यस्ता कुराहरूको बारेमा व्याख्या गर्दाखेरि भन्दाखेरि हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्दछौँ। ट्रुथ्सको बारेमा भन्दाखेरि हामीले यसको प्रयोग गर्दछौँ अथवा ध्रुव सत्य कुराहरूको बारेमा व्याख्या गर्दाखेरि यसको हामीले युज गर्दछौँ। डेली रुटिन्स, दैनिक रूपमा हामीले के गर्दछौँ त्यस्ता खालका क्रियाकलापहरूको बारेमा व्यक्त गर्दाखेरि हामीले टेन्सको अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्सलाई युज गर्दछौँ। यसको फर्मुला के हुन्छ त? सब्जेक्ट हुन्छ पहिला, अनि V1 V5 भर्बको फर्स्ट फर्म अथवा फिफ्थ फर्म हुन्छ र लास्टमा अब्जेक्ट हुन्छ। जस्तै he plays football, उसले फुटबल खेल्छ। हिजो पनि खेलेको थियो, आज पनि खेल्छ र भोलि पनि खेल्छ। सामान्यतया उसले खेल्छ फुटबल, यसको अर्थ। हामीले यस्तो खालको टेन्सलाई कस्तो अवस्थामा प्रयोग गर्दछौँ त? जस्तै डेली रुटिनको बारेमा हामीले अगाडि नै भनिसक्यौँ, पर्मानेन्ट ट्रुथको बारेमा, थायी सत्यका बानीका कुराहरूको बारेमा हामीले यसको प्रयोग गर्दछौँ। अर्को टेन्स छ present continuous. Present continuous tense. Present continuous टेन्सले त्यस्ता खालका क्रियाकलापहरू जुन हाम्रो दैनिक जीवनमा घटिरहन्छन् को बारेमा व्यक्त गर्दछ, जुन बोल्दाखेरिको समयमा घटिरहेको हुन्छ अथवा भइराखेका हुन्छन्। जस्तै I am having my dinner, बोल्दाखेरिको समयमा म खाना खाँदैछु, डिनर लिँदैछु भनेको। जस्तै फर्मुला हुन्छ subject plus is are am plus V4 अर्थात् भर्बको फोर्थ फर्म हुन्छ V1 plus ING अनि लास्टमा अब्जेक्ट। जस्तै he is playing football, ऊ फुटबल खेलिरहेको छ। बोल्दाखेरिको समयमा ऊ फुटबल खेलिरहेको छ। कति बेला युज गर्दछौँ त? ह्यापनिङ राइट now भन्ने सन्दर्भमा यसको प्रयोग गरिन्छ। जस्तै बोल्दाखेरिको समयमा अहिले भइरहेको छ भन्ने कुरा व्यक्त गर्दाखेरि प्रेजेन्ट कन्टिन्युअस टेन्सको युज हुन्छ। अर्को छ प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्ट कस्तो अवस्थामा युज हुन्छ त? अथवा यो प्रेजेन्ट पर्फेक्ट भनेको त्यस्ता खालका क्रियाकलाप, त्यस्ता खालका इभेन्ट्सहरूको बारेमा यसले व्यक्त गर्दछ जुन भर्खरै समाप्त भएका छन्। एक्सन जस्ट कम्प्लिटेड, त्यस्ता खालका क्रियाकलापहरू जसको एक्सन भर्खरै समाप्त भएको छ र अहिले चाहिँ त्यो वर्तमान समयमा त्यसको महत्त्व पनि छ। जस्तै के हुन सक्छ एउटा example, I have cut my finger, मैले मेरो औँला काटेको छु। यसको परिणाम के हुन सक्छ? There is blood in the finger, औँलामा के हुन सक्छ? रगत हुन सक्छ। त्यसको परिणाम हामीले हाम्रो आँखा अगाडि देख्न सक्छौँ। र यसको फर्मुला के हुन्छ त? Subject plus has have plus V3 plus object हुन्छ। He she इटसँग ह्याज लाग्छ भने अरूसँग they, we, I, युसँग have लाग्दछ। एक्जाम्पल के हुन सक्छ अर्को? He has played football. उसले फुटबल खेलेको छ। हामीले कस्तो अवस्थामा प्रयोग गर्दछ भन्यौँ त? एक्सन कम्प्लिटेड रिसेन्टली, तत्कालै सम्पन्न भएको एक्सनको बारेमा व्यक्त गर्दाखेरि यसको युज हुन्छ, त्यसको परिणाम अहिले देखिन्छ भन्ने सन्दर्भमा। अर्को टेन्स छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यो प्रेजेन्ट टेन्सको अन्तिम टेन्स हो अथवा फोर्थ टेन्स हो। यसमा कुनै पनि एक्सन पास्टमा स्टार्ट भएर अहिले पनि लगातार रूपमा भइरहेको छ भन्ने अवस्थामा यसको युज गरिन्छ। धेरै समय पहिला अथवा पास्टमा, केही समय पास्टमा यसको सुरुवात भयो र बोल्दाखेरिको समयमा पनि यो भइराखेको छ। जस्तै I have been writing a novel, म चाहिँ एउटा उपन्यास लेखिरहेको छु। मैले केही समय अगाडि उपन्यास लेख्न सुरु गरेँ र अहिले पनि लगातार रूपमा उपन्यास लेख्ने काम जारी छ। जस्तै यसको फर्मुला हुन्छ subject plus has have plus been plus V1 को V1 plus ING plus object. V1 plus ING भनेको verb 4 भन्ने पनि हुन्छ। अनि यसमा सिन्स र फोर लाग्छ टाइमको लागि। सिन्स भनेको point of the time, for भनेको period of the time. Point of the time भनेको जस्तै मैले आइतबारदेखि इङ्ग्लिस क्लास लिन थालेको छु भन्यो भने पोइन्ट अफ the time कहिलेदेखि, एउटा निश्चित पोइन्ट आइतबार भनेको point of the time. Period of the time भनेको मैले 2 दिनदेखि अङ्ग्रेजी क्लास लिन सुरु गरेको छु। 2 दिन भनेको निश्चित पिरियड भएको हुनाले I have been taking English class for 2 days भन्ने हुन्छ। र अर्को I have been taking English class since Sunday. अर्को इक्जाम्पल के हुन सक्छ भने he has been playing football for 2 hours. ऊ 2 घन्टादेखि फुटबल खेलिरहेको छ। कति बेला युज गर्दछौँ भन्यौँ त हामीले यो पास्टमा सुरु भएर अहिले पनि जारी भइरहेको अवस्थामा, जसले कम्प्लिट हुनको लागि केही समय लिन्छ। अर्को टेन्स छ सिम्पल पास्ट अर्थात् पास्ट सिम्पल। पास्ट टेन्सको फर्स्ट टाइप हो यो। सिम्पल पास्टमा के हुन्छ त कुनै पनि त्यस्ता एक्सन अथवा इभेन्ट्सको बारेमा यसले व्याख्या गर्छ जुन चाहिँ सामान्यतया पास्टमा भए, पास्टमा घटे र अहिले तिनीहरू समाप्त भइसके, अहिले तिनीहरू कुनै रिजल्ट परिणामको बारेमा यसले केही कुरा गर्दैन। सामान्यतया पास्टमा घटेका घटनाको बारेमा व्याख्या गर्दाखेरि सिम्पल पास्टको युज हुन्छ। जस्तै completed action in the past, पास्टमा complete भएका एक्सनहरू, र यसको फर्मुला हुन्छ subject plus V2 plus object. पहिला सब्जेक्ट राख्ने, अनि V2 राख्ने, अनि अब्जेक्ट राख्ने। जस्तै he played football, उसले फुटबल खेल्यो। उसले बितेको समयमा हिजो अर्थात् बितेको समयमा फुटबल खेल्यो। यसको युज कस्तो अवस्थामा हुन्छ त? Actions finished in the past, पास्टमा समाप्त भएका अथवा घटेका घटनाहरूको बारेमा व्याख्या गर्दाखेरि पास्ट सिम्पलको युज हुन्छ। अर्को छ past continuous tense. Past continuous टेन्सले त्यस्ता घटनाहरू, क्रियाकलाप अथवा इभेन्ट्सको बारेमा व्याख्या गर्दछ जुन पास्टमा कुनै निश्चित समयमा लगातार रूपमा भइरहेको थियो। पास्टमा तोकेको समयमा लगातार रूपमा घटिरहेका घटनाको बारेमा व्याख्या गर्दाखेरि के को युज हुन्छ त? पास्ट कन्टिन्युअस टेन्सको युज हुन्छ। Happening at certain time in past, पास्टमा कुनै निश्चित समयमा घटिरहेका घटनाहरूको बारेमा व्याख्या गर्दाखेरि, जस्तै he was playing football, ऊ फुटबल खेलिरहेको थियो। यसको फर्मुला हुन्छ subject plus was were plus verb one plus ing plus object. He she इटसँग was लाग्छ भने यहाँ अरू प्रोनाउन्सहरूसँग वेयर लाग्छ। अरू भनेका you, they, we सँग वेयर लाग्छ, he, she, it र आईसँग वाज लाग्छ। यो कस्तो अवस्थामा युज हुन्छ भन्यौँ त हामीले actions happening at certain specific time in the past, पास्टको समयमा कुनै स्पेसिफिक समयमा भइरहेका घटनाहरूको बारेमा व्याख्या गर्दाखेरि। अर्को छ past perfect tense. Past perfect टेन्सले त्यस्ता घटना, क्रियाकलाप अथवा इभेन्ट्सको बारेमा व्याख्या गर्दछ जुन चाहिँ कुनै निश्चित घटना सुरुवात हुनुभन्दा पहिला नै सकिएका घटना हुन् पास्टमा, अर्थात् action completed before another past actions. भूतकालमा कुनै एक्सन्स हुनुभन्दा पहिले नै सकिएको अर्को एक्सनको बारेमा कुरा गर्दाखेरि पास्ट पर्फेक्टको युज गरिन्छ। अर्को भूतकालीन कामभन्दा अगाडि सम्पन्न भएको काम, जस्तै he had played football. उसले त्यो बेला के गरिसकेको थियो त? उसले भलिबल खेलिसकेको थियो अथवा फुटबल खेलिसकेको थियो। उसले 3 बजे फुटबल हिजो खेलिसकेको थियो। 3 बजेमा त्यो काम सम्पन्न भइसकेको थियो। 3 बजे अर्को काम सुरुवात भइसक्यो अथवा ऊ होमवर्क गर्न सुरु गरिसक्यो उसले। त्यसैले पास्टमा कुनै पनि काम सुरु हुनुभन्दा पहिला नै सकिएको अर्को कामको बारेमा व्याख्या गर्दाखेरि पास्ट पर्फेक्टको युज हुन्छ। त्यसैले यो कस्तो अवस्थामा युज हुन्छ त? Actions finished before another past events, अर्को काम सुरु हुनुभन्दा पहिला नै सकिएको पास्ट एक्सन्स। अर्को टेन्स छ past perfect continuous tense. Past perfect continuous tense त्यस्ता खालका इभेन्ट्सहरू अथवा एक्सन्सको बारेमा व्याख्या गर्दाखेरि युज हुन्छ जुन कुरा कुनै पनि कुरा पास्टमा एउटा एक्सन सुरु हुनुभन्दा पहिला नै र लगातार रूपमा भइरहेको थियो। कुनै पास्टमा भएको एउटा एक्सन अथवा एउटा घटना सुरु हुनुभन्दा पहिला नै लगातार रूपमा अर्को घटना सुरु भइरहेको थियो र भर्खरै त्यो बेला सकिएको थियो, जुन सम्पन्न हुनको लागि धेरै समय लागेको हुन सक्छ। जस्तै he had been playing football since morning. ऊ हिजो बिहानदेखि नै भलिबल खेलिरहेको थियो, अर्थात् फुटबल खेलिरहेको थियो र साँझ पख उसले भर्खर सक्यो फुटबल खेलेर। साँझ पख उसले अर्को कुरा गर्न सुरु गर्यो। त्यसैले यस्तो अवस्थामा चाहिँ के को युज हुन्छ त? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको युज हुन्छ। यसको फर्मुला के हुन्छ त? Subject plus had plus been plus verb one plus ing plus object plus since for plus time. Since मैले अगाडि भनेअनुसार पोइन्ट अफ the टाइमको लागि युज हुन्छ भने फर पिरियड अफ the टाइमको लागि युज हुन्छ। यो टेन्सको कस्तो अवस्थामा युज हुन्छ त?
Long actions happening before another past events. कुनै पनि भूतकालमा भएको घटना त्योभन्दा पहिला घटिरहेको लामो घटनाको बारेमा व्याख्या गर्दाखेरि। अर्को टेन्स छ सिम्पल फ्युचर अर्थात् फ्युचर सिम्पल। सामान्यतया अब आउने समयमा हुने घटनाको बारेमा व्याख्या गर्दाखेरि सिम्पल फ्युचरको युज हुन्छ। जस्तै action will happen in the future, general actions will happen in the future. यो स्योर एक्सन होइन, निश्चित एक्सन होइन, सामान्यतया भविष्यमा हुने एक्सन्स। जस्तै he will play football, ऊ फुटबल खेल्नेछ। यसको फर्मुला हुन्छ subject plus will shall plus verb one plus object. Generally I र विस, आई र सबैसँग के को युज हुन्छ त? विलको प्रयोग हुन्छ, स्यालको प्रयोग कमन मानिन्छ। Subject plus will shall plus verb one plus object यसको फर्मुला हो भने विल र स्याल सबैसँग प्रयोग गर्न सकिन्छ सामान्यतया, तर विलको प्रयोग बढी कमन मानिन्छ। यो कस्तो अवस्थामा प्रयोग हुन्छ त? Actions that will happen in the future, त्यस्ता खालका घटनाहरूको बारेमा जुन भविष्यमा युज अथवा भविष्यमा हुन्छन्, अब आउने समयमा हुन्छन्। अर्को टेन्स छ future continuous tense. Future continuous tense त्यस्ता खालका एक्सन्स अथवा इभेन्ट्सको लागि प्रयोग हुन्छ जुन सामान्यतया अब आउने समयमा घट्नेछन्, हुनेछन् र अब आउने समयमा कुनै निश्चित समयमा भइराख्नेछन्। अब आउने समयमा कुनै निश्चित समयमा त्यो बेलाको बोल्दाखेरिको समयमा भइराख्ने क्रियाकलापको बारेमा व्याख्या गर्दाखेरि फ्युचर कन्टिन्युअस टेन्सको युज हुन्छ। जस्तै he will be playing football, ऊ फुटबल खेलिरहनेछ, ऊ फुटबल खेलिरहेको हुनेछ, अर्थात् ऊ फुटबल खेलिरहेको हुनेछ। बोल्दाखेरिको समयमा अब आउने समयमा ऊ फुटबल खेलिरहेको हुनेछ। Happening at the future time, will be happening at the future time, अब आउने समयमा भइराख्नेछ भन्ने कुराको बारेमा व्यक्त गर्दाखेरि फ्युचर कन्टिन्युअस टेन्सको युज हुन्छ। अर्को टेन्सको टाइप छ फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्ट त्यस्ता खालका एक्सन्स अथवा इभेन्ट्स, त्यस्ता खालका क्रियाकलापहरूसँग युज हुन्छ जो अब आउने समयमा बोल्दाखेरिको समयमा सकिसक्नेछ, सकिसकिनेछ, त्यो काम भइसक्नेछ। अब आउने समयमा निश्चित समयमा बोल्दाखेरिको समयमा त्यो काम भइसक्नेछ, त्यस्ता खालका क्रियाकलापको बारेमा व्यक्त गर्दाखेरि फ्युचर पर्फेक्ट टेन्सको युज हुन्छ। जस्तै he will have played football, ऊ फुटबल खेलेको हुनेछ, उसले फुटबल खेलिसकेको हुनेछ। यसको अर्थ will be completed before future time. Future टाइमको त्यो निश्चित समयमा त्यो समयमा के हुनेछ त? त्यो काम सकिसक्नेछ। फ्युचर समय सुरु हुनुभन्दा अगाडि नै त्यो एक्सन सकिनेछ। कुनै निश्चित घटना सुरु हुनुभन्दा नै पहिला नै अब आउने समयमा त्यो एक्सन सकिनेछ। यसको युज त्यस्तो अवस्थामा हुन्छ। अर्को लास्ट अथवा 12औं प्रकारको टेन्स छ future perfect continuous tense. Future perfect continuous tense त्यस्ता खालका घटनाहरूसँग प्रयोग गरिन्छ जसको भविष्यको निश्चित घटनाभन्दा अगाडि नै भइरहेको र त्यो बेला पनि जारी रहेको घटनासँग यसको प्रयोग हुन्छ। Future action continuing before another future event. कुनै पनि फ्युचर इभेन्ट सुरु हुनुभन्दा पहिलादेखि नै, धेरै पहिलादेखि नै त्यस्तो खालको क्रियाकलाप सुरु भइरहेको थियो लगातार रूपमा। जस्तै he will have been playing football for 2 hours. ऊ 2 घण्टादेखि फुटबल खेलिरहेको हुनेछ। यसको अर्थ उसले त्यो बेला फुटबल खेलेको 2 घण्टा भइसक्नेछ, जति बेलाको बारेमा फ्युचर एक्सनले अहिले बताउँछ, फ्युचर एक्सनको अहिले बताएको हुन्छ। जस्तै यसको फर्मुला हुन्छ subject plus will shall plus have been plus verb ING plus object plus since for plus time. यसको फर्मुला हुन्छ।